अन्न कति थरीको अन्न हुन्छ, कतिजनालाई थाहा छ
थुप्रै हुन्छन्।
है? मैले भोटमासलाई पनि फलफुलको रूपमा गन्यो गेडागुडी मध्येमा। अनि हामीले मकै अनि चामल, गहुँ, जौ, कटु है, अनि कोदो, कटु भनेको पनि हुन्छ कि लेकमा फल्ने, जौ पनि लेक लेकमै फल्छ है, लेक ठाउँमै हाल्छ। अनि यो 3 दिनको अनि कार्यक्रममा चाहिँ जौ आउनु भएको छ, जौ है, विचार गर्नुहोस् है, जौ आउनु भएको छ। जौको चाहिँ के हुन्छ, त्यसमा काँडा पनि हुन्छ है, अनि काँडा एकदम राम्रोसँग अनि के अरे केलाएर खानुपर्ने हुन्छ। अनि कतिजनाले घोच्यो होला होइन, तर एकदम पोषिलो चिज पनि हो, हर्लेस बनाउने त्यसको हो है। कटु अनि यो जौको चाहिँ हर्लेस बनाउँछ, किनभने डाक्टर र वैद्य त निरोगीको निम्ति होइन, रोगीको निम्ति आवश्यकता पर्छ है। किनभने यो मण्डलीमा चाहिँ त्यसरी अनि के अरे त जौ अनि वचनको चाहिँ खाँचो रहेछ भन्ने कुरा मलाई परमेश्वरले भन्नुभयो। अब चाहिँ हामी सबै तन्दुरुस्ती भएको छ, आमेन है। उहाँले चुराहरू पनि फुकाल्न लाउनु भयो। कतिजनाको चाहिँ विवाहमा चाहिँ चुरा चाहिँ अनि प्रार्थना जुन अनि वन्दनाको निम्ति चुरा अनि के अरे त गहना दिनुभएको हुन्छ है। तर हामी तामाङ जातिको चाहिँ चुरा पोते दिँदैन, गहना दिन्छ, लुगा दिन्छ। कतिजनाको चाहिँ सिन्दुर पोते अनि के अरे त चुरा अनि यस्तो खुट्टामा कल्ती पनि हुन्छ है, अनि त्यस्तो दिन्छ। तर त्यो चाहिँ कस्तो थियो अरे भने पहिला चाहिँ अनि जानेले कि त्यत्तिकै लिएर राख्दाखेरि अनि अब तिमी र म चाहिँ बिहे भयो, तिमी अब कुलै सार्यौ, मेरो घरको भयो, अब चाहिँ तिमी चाहिँ माइती नजाऊ है भने खालि जान्छ अरे कि तपाईँको। मैले के उ गरेछ र होइन जान्छु भनेर अनि के अरे खालि घर छोडेर जाने रे कि तपाईँको। त्यसपछि चाहिँ तिमीलाई वन्दना आजदेखि चाहिँ यो नेल भयो, हामीले अब तिमीलाई चाहिँ अनि पैसा तिरेर ल्यायो भनेर चाहिँ अब चाहिँ हाम्रो भयो भनेर उसलाई चाहिँ गहना अनि के अरे त त्यसरी अनि के अरे त लिएर चुरा पोते जम्मै लिएर अनि के अरे त बाँधेर राखेपछि अनि त्यसरी दिएपछि त्यो दिनदेखि गएन रे है। यो खालको अनि के अरे त कुराहरू, किनभने बुढाहरूले अनि पहिलाको बुढापाकाहरूले अनि त्यस्तो कुरा पनि अनि गर्नुहुन्थ्यो हो पनि। गहना दिनुभयो भने नि मैले अनि मेरो ससुराको अनि अहिले 3 वर्ष हुनुभयो है। म त्यस्तो खाले खासै म 2 वर्ष मात्रै घरमा 3 वर्ष मात्रै बसेको, म घर के अरे त त्यति बसेन। मेरो श्रीमानले तिमी यहाँ जति पनि काम गर्ने रहेछ यो घरमा त जति जोत्यो भने नि बेसरी काम गर्ने मान्छे चाहिन्छ, तिमी रोगी भयो हामी दुईजना जाने भनेर लिएर आउनुभएको है माया गरेर। तर मेरो श्रीमान के अरे मेरो ससुराले मेरो सासूले चाहिँ मलाई बिहेमा अनि के अरे त मरबारी यत्रो यत्रो अनि के अरे त ढुङ्गेहरू दिएर अनि के अरे त एकदम सामान साथ अनि घरमा हुल्नु भएको थियो है। मागेर मागी विवाह अनि त्यसरी घरमा अनि सामान साथ अनि हुल्नु भएको थियो। त्यो दिनको सम्झनाले मैले धेरै गुण लाग्यो, आमेन, धेरै गुण लाग्यो। कति अनि जुन माटो कोतारेर खाएको अनि के अरे त जीविका चलाएको भरले 22 जना थियो हाम्रो घर परिवार त तपाईँको 22 जना घर परिवार पनि चलाउनु पर्ने, सबै बुहारीले अनि गहना दिएर ल्याउनु भएको थियो है। अनि यी गुण सम्झेर म चाहिँ रोएँ है। यस्तो अनि के अरे मूल्य चुकाएर ल्याउनु भएको हामीलाई अनि हेला पनि गर्नु भएन, एकदम आफैले परिश्रम गरेर अनि के अरे त अनि पाल्नु भएको राख्नु भएको थियो भनेर चाहिँ गुण सम्झेर चाहिँ रोयो है। त्यसकारण चाहिँ हामीले यो अनि गहना चाहिँ अनि के अरे त हामीलाई दिनुभयो, धन्यवाद। चुरा पोते चाहिँ हामीलाई चाहिँ दिनु भएन। तर हाम्रोतिर अनि मेरो माइती चाहिँ बुङदाङ हो, धेरै लिपस्टिक पाउडरहरू पनि हामीले झन् अलि अगाडिको अनि त्यति लाउँदैनन् अहिले पनि। अनि अहिले पनि त्यति अनि हाम्रोतिरको गाडी चढ्यो भने छुट्टै अनि छुट्टै महसुस हुने, त्यस्तो के अरे त सेन छडेको अनि त्यस्तो लिपस्टिक पाउडर दलेको अनि के अरे त त्यो पाउडरहरूको एकदम के अरे त जुन अनि मेकअप गरेको अनि हरू भेटाउँदैन, अनि गाडीमा उल्टी पनि त्यति आउँदैन। जब तल अनि हाम्रो घरतिरको अनि यो छेत्री बाहुनहरू अनि बढी हुनुहुन्छ सार बजारको, उहाँहरू चाहिँ के के दलेको के के दलेको, उहाँहरूले बासन भन्नुभयो होला होइन, आफूलाई त गनाएर अनिखेर त उल्टी आइहाल्ने। तर हामी चाहिँ शारीरिक सिँगार होइन, आत्मिक सिँगार चाहिँ बढी गर्नुपर्छ। आमेन। तर शारीरिक सिँगार अनि के अरे सिँगारै नगर्नु भने फेरि कपालै नकोर्ने, दाँतै नमल्ने, पुरै अनि के अरे फोहोरी चाहिँ होइन है। फोहोरभित्र परमेश्वर अनि बस्नुहुन्न। कतिजना चाहिँ अनि खुट्टै नधोइकन हुन्छ। मैले गाई पाल्दाखेरि म कतिचोटि हतार हतार त्यसरी पनि आएको छु, छेउमा बस्नेलाई ठुसठुस गनाउने गरी पनि होइन है। हामी ठिक्क अनि लेभलकोले भयो, ठिक्क लेभलको भयो भने चाहिँ परमेश्वरमा अनि आशिष हुन्छ। आमेन। अहिलेको वचन चाहिँ गाउँ होइन जाउ आउनुभएको छ। प्रभुलाई धेरै धन्यवाद। परमेश्वरले उहाँलाई हाम्रो अनि के अरे अनि गुरुबालाई अनि टोर्याउनु भएको छ। पहिला यो मण्डली अनि निर्माण गर्ने, स्थापना गर्नुहुने पनि अनि जुन दलबहादुर लिम्बू है, हामी चाहिँ अनि उहाँको दुईटा नाम थियो, अनि पास्टर सिएम पनि भन्छ। अनि उहाँले नै स्थापना गर्नुभएको थियो। उहाँले 64 सालदेखि चाहिँ, 64 सालदेखि 71 सालसम्म चाहिँ अनि उहाँले राम्ररी सेवकाई दिएर अनि यहाँबाट अनि बिदाई भएर अनिखेर त जानुभएको, फर्केर आउनुभएको छैन है। उहाँको सेवकाईमा पनि प्रभुले आशिष दिन्, उहाँ पनि लिम्बू नै हुनुहुन्छ। आमेन। हुन्छ, धन्यवाद। मेरो आशिष यही नै हो। चित्त नदुख्नुहोस् है। तपाईँहरूलाई कतिजनाले चुरोट पोती फुकाल्यो, मेरो श्रीमानको आयु घट्छ कि, त्यस्तो नगर्नुहोस्। त्यो केही पनि होइन है, त्यो केही पनि होइन। हाम्रो आमाको के अरे पहिल्यै हामीले लाएर आएको हो त होइन, त्यो पनि एउटा बन्दना मात्रै हो, केही पनि होइन। प्रभु हुनुहुन्छ। आमेन है, नडराउनुहोस्।
हुन्छ,